के भन्नुहुन्छ भने यो ठेक्का परिसकेको बाटो हो, यसमा चाहिँ हामीले चाहिँ डोजर र चाहिँ टिप्पर लगाएर काम गऱ्यौँ भने ठेकेदारसँग मिलेर पैसा खायो नगरपालिकाले भनेर आरोप आउँछ भन्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूले तत्कालै पिच पनि बनाइदिनुहोस् भनेको छैनौँ हामीले। कमसेकम हिँड्ने आउजातमा यत्रो अटोवालाहरू हुनुहुन्छ, कति छन् कति अटो तपाईँको 25-30 वटा अटो छन्। अब त्यस्तै अब डबल क्याबहरू बोलेरहरू चलिरहन्छ, बस दुईवटा लागिरहन्छ, अनि बाइक आउजातलाई पनि असजिलो छ के। बरु बाइक त सानो टायर हुन्छ, सुटो सुटो जाला त्यो आउने ठाउँमा रह्यो, गाडीवालाहरूलाई अप्ठ्यारो छ कि। उहाँले के भन्नुभयो भने नगरपालिकामा बस्ने बेलामा बर्खा पछाडि तत्कालै हुन्छ भन्नुभयो के, त्यो दुईवटा कल्प र माथिल्लो बाटो खुलाउँछ। ठिक छ, नखुलाउनुहोस् माथिल्लो बाटो पनि तपाईँलाई काम गर्न असहज हुन्छ भने तल्लो बाटो त्यो खटाडाको बाटो जुन जमानाको त्यो निकालिएको त्यसलाई चाहिँ मिलाइदिनुहोस् न। खाल्टाखुल्टी छ, गाडी पल्टेला भन्ने डर, ठाउँ ठाउँमा कति एक्सिडेन्ट भएको यहाँबाट सुन्नुभएको, त्यही बाटोले गर्दाखेरि भोलि ठुलो एक्सिडेन्ट भयो भने तयारी गरिएन छ, हामीले गर्नुपर्ने रहेछ भने पछि पछुताएर त काम भएन नि त। पहिले तयारी हुनु पऱ्यो नि, पूर्व तयारी हुनु पऱ्यो नि। त्यही खाल्टाखुल्टीले गर्दा भोलि एक्सिडेन्ट भइदियो भने चाडबाडको बेला छ, ठिक छ तपाईँहरूले गराउनुहोस्, म्याथ थप गराउनुहोस्, बिल पास गर्नुहोस्, त्यो हामीलाई उ भएन। तर काम भएन भने म्याथ थप गऱ्यो भने के काम भयो, बिल पास गराएर चाहिँ पैसालाई अन्त लगाएर खनेर के काम भयो। त्यही भएर म त विशेष गरी त्यो अफिसै भन्न आएको इन्जिनियर साहबलाई, तपाईँलाई यहाँ सबको हुन्छ, यहाँ घुरेको थाहा पाइयो यहाँ बिल पास हुन लाग्छ भने बिल पास गर्नुहोस्, त्यो आउने ठाउँमा रह्यो। तर आज एकबद्धता हुनु पऱ्यो के, प्रतिबद्धता हुनु पऱ्यो। तपाईँले बिल पास गरेर त्यो बाटो चाहिँ हामीलाई तत्कालै पिच चाहिएन, तर आवजातमा राम्रो हुनु पऱ्यो। दसैँ त गएको, अब तिहार आउनु लाग्छ, यस्तो बेला मान्छे चलपल बढी हुन्छ, गाडीमा धेरै चाहिँ लोड ओभरलोड हुन्छ, नाइ नाइ भन्दा पनि गाडीवाला धेरै हुनुहुन्छ, नाइ नाइ भन्दा पनि मान्छे जनताले मान्दैन। बाटो कारणले भोलि बिहान एक्सिडेन्ट भयो भने को जिम्मेवारी, अफिस जिम्मेवारी कि ठेकेदार जिम्मेवारी, को जिम्मेवारी? भोलि बिहान तपाईँहरूले यहाँ बिल पास गरिदिने अनि काम भएन भने अनि तपाईँलाई समाउने कि नसमाउने इन्जिनियर साहब पुरा सिधा। अनि तपाईँहरू अफिसमा मात्रै बसिरहने, फिल्डमा पनि नगइदिने, नहेरिदिने, उहाँहरूलाई पनि नभन्ने। अरू कसै गाडीवालाहरूको मनमा लागेको कुरा हुन्छ भन्नुहोस् है। म यो गरेर बोलेको
अब कस्तो सँगै पनि आज बस्नुभएको छ नि, अब निर्माण व्यवसायको आधिकारिक व्यक्तिले पनि यहीँ हुनुहुन्छ, जी साहब हुनुहुन्न। अब हामी साइड हेर्ने दुवैजना इन्जिनियर यहीँ छौँ, तपाईँहरू सबै आउनु भएको छ,
यहाँ पछाडि
राख्नुहोस् तपाईँहरू कुरा।
चेप्ने हो यहाँ। ल ल, हाम्रो यहाँ प्रतिनिधि बोल्नुहुन्छ
भने नहुने भयो। नगरमा त्यत्रो चाहिँ छलफल गराइयो, बसियो, उहाँले प्रतिबद्ध पनि गर्नुभएको हो। अनि लगतै हामी अब बर्खा पछाडि चाहिँ त्यो बाटोलाई चाहिँ पिच नभए पनि सहज हिँड्ने बनाइदिन्छौँ भनेर चाहिँ उहाँले बोल्नु भएकै हो। तर आएर अब अहिले अब दसैँ पनि गयो, बर्खा पनि गयो, अब त्यो बाटो त।
सँग भएर पनि बोल्यौँ हामी। त्यसमा पनि त्यो जेसिबी स्टार्ट गर्यो, उता खाल्टो खोल्टी छ त्यो पुर्दियौँ भन्यो, हुन्छ
त्यहाँ तल हेर त विद्युतको के के को छ।
ए हिक्मत
भनेर हिक्मत स्टार्ट गाडी गर्यो, जेसिबी गर्यो, तैपनि ल हामी साँझसम्म 100% गरिदिन्छौँ, ढुक्क हुनुहोस् जानुहोस् भने हामी गयौँ। तर खै त काम त भएन त। विश्वास त लाउनै पर्थ्यो, विश्वास त दिलाउनु पऱ्यो त।
भन्नाले
त्यो सामान्य त्यो खाल्टाखुल्टी त सक्छ नि काम गर्न, नसक्ने त होइन त्यो।
त्यो पानी चिर्दिया भए पनि त्यो बिचरा के महेश त्यो एम्बुलेन्सको ड्राइभर भर्खर सिकाएर त्यसले बाइक होइन, पल्सर म उताबाट गेम खेलेर आउने बेला पल्टाइछ त्यो हिलोमा। हेलमेट धुनु गइरहेको थिएँ खोला, कहाँ हेलमेट लिएर आएको त्यसले बाइक साइक भनेको बाइक चाहिँ चिप्लो हिलो हेलमेट गाडी चेर झन् चोट लाग्यो नि हिलोमा। त्यो खैरझरको त्यो अहिले काम गरिरहेको थियो नि तल टुटेको मान्छेहरू हो त्यो दुइटा हिलोमा।
हाम्रो एकचोटि यो कुरामा हाम्रो धमला सर बोलिदेऊ त, अलिकता बोलिदिनुहोस् त।
त्यो फाउन्डेसन खन्न जाँदाखेरि
यो खाल्टोखुल्टी त सामान्य कुरा त सक्ने कुरा त बोलाउनु न, बोल्नु न,
त्यति चिर्यो भने हो क्या मैले।
बोल्दैन सर। यो खाल्टोखुल्टी कुरामा कति तपाईँले धमनी कुरा
धमला सरले भनेको नमाने हो कि केटाहरूले, म त दम पर्छु कि त्यो हिक्मतलाई पनि त्यत्रो भने हो, ल दाइ भइहाल्छ गरिहाल्छ भन्नु।
होइन, त्यो त्यतिखेर म चाहिँ उता नेपालमा थिएँ, त्यो भनेको थिएँ होइन, सबै गरिदियो भनेर। अनि त्यसपछि तपाईँको त्यो ब्याकुलेटर चाहिँ बिग्रियो भन्ने कुरा गरेँ होइन। बिग्रिँदाखेरि तपाईँको यहाँ चाहिँ मेकानिक चाहिँ अहिले बाहिरतिर रहेछ। अनि अस्ति भर्खरै बनाएको थियो, हिजो गर्ने कुरा थियो। त्यो अपरेटरको ठ्याक्कै बच्चा चाहिँ आइसियुमा राखेको रहेछ। त्यो सन्चो भएर अहिले भर्खरै अपरेटर गएको कि साइडमा त्यो गरिदियो भनेर मैले भनिसकेको थिएँ। बिहानदेखि गर्ने कुरा थियो, अहिले साइडमा लगभग जेसिबी गरिरह होला।
त्यसको त्यो आज।
तपाईँले बाटो बनाउनु त अप्ठ्यारो भयो त्यहाँनिर भन्यो भने तपाईँले चाँडो मेसिन बिग्रिन्छ, सबै मेसिन बिग्रियो भन्ने।
हजुर,
अनि उहाँले जवाब दिएर होइन होइन, अनि जानै पर्छ गर्नु त, चाँडो चाँडो कसरी बिग्रिन्छ, एउटा त चालु होला भन्यो भने उयो जबरजस्ती गरेर स्टार्ट गर्यो।
बिग्रिएछ भनेर।
अनि हामी गयौँ भने त्यो पनि सक्यो फेरि, अनि बन्द गरिहाल्यो।
कि अघि पछि लाएर दुईवटा बाइक पछाडि दुई चारजना पछाडि सँगसँगै गएर ल यहाँ यहाँ हाल भनेर अलिकति डराउँदै जस्तो गरेर भएछ भने भएछ, नत्र अनुरोध रिक्वेस्ट गरेर उहाँले बाटो कुनै हाल्नु। यस्तो रिक्वेस्ट त हामीले कति गरिगयो, 2 वर्षदेखि गरेर
त्यही अगाडि
भयो।
बनाउँछु आज बनाउँछु भोलि बनाउँछु भन्ने
तिहार अगाडि
हजुर, त्यही रानिमत्ते अहिले गरिराखेको कि मेसिनले अहिले चाहिँ मैले नै भनिसकेको
त्यो आश्वासन मात्रै हो।
रानीमा त्यहाँ गर्नु पऱ्यो, अनि माथि डाँडा गराउनु पऱ्यो, अनि त्यो माथिल्लोबाट हिँड्नु कम्ती छोटो पर्छ क्या।
बिहानैदेखि। हजुर हजुर।
त्यो अलिअलि त त्यो बेस त मिलाउनु भएन नि त, त्यसले गर्दा गाडी मजाले कुद्छ कि। यताबाट बनाउनु टाइम लाग्छ, मैले कहिले भनिदिएको छु। अहिले माथिबाट चलाउनु दिनु र त्यही ड्राइभरसँग बनाइदिन्छु, पुरानो बाटो बनाइदिन्छु, तपाईँलाई टाइम लाग्छ, मैले कहिले भनिदिन्छु।
त्यो ड्राइभरसँग
यो पुरै खाल्टाखुल्टी कामै छैन।
त्यो तल्लो बाटोमा खर्च गर्ने गराएको गरेर समय माथिल्लो बाटोमा खर्च गरेर बर्खाभरि माथिल्लो बाटो चालु हुन्छ।
चालु सही कुरा हो,
हामीले 2 रुपियाँ छोडिदियो,
छोटो पनि पर्छ।
दिनमा 4 बेर अपडाउन गर्दाखेरि 1 घन्टा लस हुन्छ कि हुन्छ कि नै?
कलभर्ट बनेको भए त
सबभन्दा उहाँ डेरीवालाहरूलाई गाह्रो छ क्या, राति राति बिहान पनि हिँड्नुपर्छ, कलभर्टले समस्या एम्बुलेन्सलाई गाह्रो छ।
नै कलभर्ट नगरेर त्यहाँ एउटा ग्याप छ, त्यही भएर।
अगाडि छिटो गराउनु पऱ्यो। उहाँहरूबाट त बन्ला भन्ने हामीलाई आशै छैन, लोहनी कन्स्ट्रक्सनबाट बाटो बन्ला भन्ने हामीलाई आशै छैन, किनकि उहाँहरू काममै त्यस्तै छ। त्यही भएर अब हजुरहरूले चाहिँ हाम्रो गुनासो सुनिदिनु पऱ्यो। हामी धेरै ठाउँमा धायौँ, अब अन्तिममा चाहिँ हजुरहरूबाट सुनवाई हुन्छ कि के राहत मिल्छ कि भनेर आएका छौँ। अब यसलाई कसरी हुन्छ हामीलाई सहज हुने तरिकाले माथिल्लो बाटो चाहिँ सकभर अहिले हाललाई तत्कालले चालु गरिदिएर अथवा तल्लै बाटो भए पनि बाटो चाहिँ केही सुधार गरेर काम गर्नुहुन्छ उहाँहरूले भने ठिकै छ, नत्र होइन भने हुँदैन भने अब हामी चाहिँ अब कसरी हुन्छ, हामी चाहिँ यहाँबाट तपाईँहरूबाट पनि सुनाइ हुँदैन भने अझ हामी अगाडि अगाडि निकाय पनि जानुपर्ने भइसक्यो। त्यही नै हो हाम्रो कुरा।
पहिलो कुरा म तपाईँको तलको कुरालाई टुङ्गाम होइन, त्यसपछि माथिको कुरा गरौँ ल। अब यो राजेन्द्र पनि बस्नु, विशेष गरी अहिले त्यताको साइड हेर्ने जिम्मेवारी हामी सब इन्जिनियर भाइ म र हामी टोपनारायण सर तिनजनाले हेर्छौँ। अब तलको पनि यो बडिपाटी चौरासे गङ्गटे बाटोको सम्बन्धमा तपाईँहरूलाई जति दुःख छ लागेको छ, हामीलाई पनि त्यत्तिकै दुःख लागेको छ। अब तपाईँहरूलाई लाग्छ होला कार्यालयले कुनै पहल गरेन, उहाँहरूलाई हामी हिँड्ने बाटोमा अथवा हामीले दुःख पाइरहँदै गर्दाखेरि उहाँहरूलाई कुनै दुःख लागेको छैन भन्ने त्यस्तो हुँदैन। अब हाम्रो जिम्मेवारी हो, हामी यहाँ आएको भनेको काम गर्नकै लागि आएको हो र सरकारले अथवा यो कार्यालयले तोकेको लायराको काम गर्ने हाम्रो जिम्मेवारी हो, हामी लागि पनि रहेका छौँ। अब त्यो कुराको रिफ्लेक्सन मैले कुराले भन्दा पनि त्यहीँ तलतिर बन्दै गरेको 35 किलोमिटर बाटो हामीले नै हेरिरहेको हो। त्यहाँ गर्ने मान्छेले त्यहाँ गर्न जनशक्तिले मास्टर गर्दैन भन्ने चाहिँ त्यसरी छुट्याउँछौँ होला, भेग टोल छुट्याउँछौँ भन्ने हुँदैन। हामीले अब यो मलाई जिम्मेवारी दिएको हामी आइसकेपछि एक वर्ष भयो। त्यो बाटोको विषयमा पटक पटक स्थानीयसँग उहाँसँग पनि भयो, उपमेयरज्यूसँग पनि कुरा भयो, मेयर साहबसँग कुरा भयो, स्थानीय अरू राजनीतिक दलका समाजसेवी अरू अभियन्ताहरूदेखि लिएर उपभोक्ताहरूसँग पनि पटक पटक बसेर छलफल भयो, कुराकानी पनि भयो, निर्माण व्यवसायसँग पनि पटक पटक बसेर छलफल गऱ्यौँ। अब हामीले कार्यालयको तर्फबाट गर्न सकिने गर्न मिल्ने भनेको अब हाम्रो हातमा ठेक्का व्यवस्थापन गरिसके सम्पूर्ण काम निर्माण गरेर हामीलाई ह्यान्डओभर गर्ने जिम्मेवारी भनेको निर्माण व्यवसायको। जस्तो अब हामी बजारमा कुनै सामान किन्न जान्छौँ भने तयारी वस्तु हामीलाई दिइसकेपछि कार्यालयले भुक्तानी गर्ने। जस्तो अब तयारी वस्तुको रूपमा भनौँ ल, काँचो कपडा किन्न गयो भने काँचो कपडाको मूल्य अथवा सिलसिला ल्याउने हो भने सिलसिलाको मूल्य तिरेपछि हामीले भुक्तानी दिने हो। भनेपछि हामीले कुनै पनि कामको भुक्तानी दिनको लागि त्यो काम दुईवटा चरणमा हुन्छ, एउटा चल्दै गरेको भुक्तानी गर्न सकिन्छ र एउटा चाहिँ सम्पन्न भएपछि हो। अब हाम्रो यो कन्स्ट्रक्सनको फेज हो, यसमा चाहिँ हामीले निर्माणको चरणमा पनि कर्म किस्ता किस्तामा अथवा हामीले रनिङ बिलहरू हुन्छ, रनिङ बिलको आधारमा भुक्तानी गर्दै जानुपर्ने हुन्छ। त्यसरी त यो राज्यको नीति हो, नियमै हो, त्यसभित्र बसेर त्यो परिधिभित्र बसेर त्यहाँ भएको कामहरूको गुणस्तरहरूको परीक्षण गरेर दिन सकिने दिन मिल्ने कुरामा हामीले दिनुपर्छ, दिएकै हो। त्यो नगर्ने फेरि निर्माण व्यवसाय अगाडि बढ्न सक्दैन, काम गर्न पनि सक्दैन। यो कुरा भुक्तानीको विषयमा रह्यो। र अब त्यहाँ गर्ने कुरामा हाम्रो फिल्डमा हेरिदिनु पर्ने कुरामा जस्तो कार्यालयको तर्फबाट म त एकदमै टचमा छु, हेर्नुहोस्, मेयर साहबसँग टचमा छु, उपमेयर साहबसँग टचमा छु, वडा अध्यक्षज्यूहरूसँग छु। गत सालदेखि म यो 35 किलोमिटरको जिम्मेवारी आइसकेपछि स्थानीय निकायका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वन समितिको अघि भनेसरी समाजसेवी अभियन्ताहरूसँग सबैसँग जोडिएर मैले काम गर्नुपर्छ, कार्यालयले काम गर्नुपर्छ। त्यसै गरेर नै हामीले काम निकाल्न सकेको। अब त्यहाँ नगर्ने भन्ने कुरो रहँदैन, हामीले भरपुर प्रयत्न गरेको हो। फिल्ड जाने विषयमा एकजना सब इन्जिनियरलाई स्पष्टै त्यहाँ हामीले जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी मेरो पनि हो इन्जिनियरको हिसाबमा, होइन? अर्को एकजना अर्को इन्जिनियर सर हुनुहुन्छ, उहाँको पनि हो। निर्माण व्यवसायले काम सुरु गरेको खण्डमा काम गर्ने बेलामा हामी त्यहाँ पुग्छौँ र अहिलेसम्म जति काम गरिएको छ त्यसमा हामी उपस्थिति छ। हामीले त्यो दायाँ बायाँ अप्ठ्यारो यता अप्ठ्यारो पर्ने गरी उहाँहरूलाई पनि गरेको छैन। हामीले काम दिनुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो, दायित्व हामी गर्छौँ। फिल्डमा हामी पुगेकै छौँ। अब यहाँ समस्या तपाईँहरूले भने जस्तो फिल्डमा प्रगति देखिएको होइन, होइन? अब यसको लागि हामीले निर्माण व्यवसायलाई पटक पटक ताकेता गरेका छौँ। निर्माण क्षेत्रमा पनि उहाँहरूसँग बसेर कुराकानी भएको छ, नगरपालिकामा पनि भएको छ। स्थानीय रूपमा आइपुगेका समस्याहरू के के हुन् तिनीहरू समस्याहरू हामी संयुक्त रूपमा निर्माण व्यवसाय एक्लैले मात्रै पनि हुँदैन, कार्यालय पनि हुन्छ, उपभोक्ताहरू पनि हुनुहुन्छ, सँगै जोडिएका अरू स्थानीय निकायहरूसँग सबैसँग संयुक्त छलफल गरेर त्यस्ता आइपरेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसको विषयमा हामी लागेकै छौँ। र ती तलतिरको ठुलो प्रोजेक्टमा त्यत्रो अनेकन बाधा विघ्नहरू थिए, तिनीहरूलाई पन्छाउँदै पन्छाउँदै अहिले हामी 92-93% प्रगतिको छेउछाउमा आइसकेका छौँ। होला वन, विद्युत र अरू केही समस्याहरू छन्, तिनीहरूलाई पनि त्यस्ता त्यस्ता समस्याहरू त समाधान गर्दै आयौँ भने त्यो 7 किलोमिटर गर्न हामीलाई त्यति ठुलो कुरो थिएन। हाम्रो त्यसमा एकदम भगीरथ प्रयत्न छ। अब यो कुरो के रहेछ भने बनाउनेले नगरिदिएपछि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ हामीलाई सबैका कसैको नहोला, बच्चा बच्ची त छन्, कुनै पनि अभिभावकलाई आफ्नो बच्चा बच्ची नपढिदियोस्, नराम्रो लाइनमा लाग्दियोस् भन्ने त लाग्दैन नि। अथवा तपाईँ हामीले राम्रै इनपुट गर्दा गर्दै पनि राम्रो सुर्खेतको स्कुलमा पढाउँछु भनेर ल्याएको बच्चाले पनि त कहिलेकाहीँ बाटो बिराइदिन्छ नि त, होइन र? सुर्खेतको इगर ब्रिजमा हाल्दैमा बच्चा राम्रो हुन्छ भन्ने छ र? छैन नि। एउटा अभिभावकले त जहिलेसुकै आफ्नो सन्तान अथवा आफूले पढाउ गरेको चाहिँ राम्रो होस् भन्ने चाहना राख्छ, त्यस्तो चाहना हामी पनि राख्छौँ। त्यहीँ तलतिरपट्टि त्यति राम्रो बाटो बनाउन सक्नेले, पश्चिममा बनाउन सक्नेले, त्यहाँ हाम्रा 12वटा पुल थिए, 12वटामा 7वटा कम्प्लिट भइसक्यो। अब 5वटा पुल पनि हामी कम्प्लिट गर्ने चरणमा छौँ, अन्तिम चरणमा छौँ। त्यति गर्न सक्नेले त्यो नगर्ने भन्ने होइन। हाम्रो सदाशयता छ, सदिच्छा छ, एउटा भित्रैदेखिको एउटा इच्छा पनि छ, होइन, ऊर्जा पनि छ हामीलाई। अब यो विषयमा हामीले मात्रै चाहेर नहुने र एउटा अभिभावकले बच्चालाई जसरी सुधार गर्न सक्दैन अपवादको रूपमा त्यसरी त्यो प्रोजेक्ट हाम्रो लागि आइपरेको छ। अब निर्माण व्यवसायका पनि केही समस्याहरू होलान्, निर्माण व्यवसायका आधिकारिक व्यक्तित्व पनि यहीँ हुनुहुन्छ, आज संयोग पनि जुरेको छ। अब योभन्दा अगाडि पनि उहाँहरूले पटक पटक ताकेता पनि गर्नुभएको छ, प्रतिबद्धता पनि जनाउनु भएको छ। अब तपाईँहरूले भने जस्तो कुरामा हामीले 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम सम्पन्न गर्न सकेको चाहिँ होइन। त्यसमा हाम्रो मात्रै कमजोरी होइन, समग्र रूपमा साइडमा काम गरिदिने भनेको निर्माण व्यवसायले हो। निर्माण व्यवसायले काम गरिदियो भने उहाँहरूलाई हामीले फेसिलिटेसन गर्ने कुरामा प्राविधिक सहयोग उपलब्ध गराउने हो, आर्थिक रूपमा उहाँहरूले गरेको कामको भुक्तानी गर्ने हो। त्यो कुरामा हाम्रो कार्यालयबाट काहीँ केही पनि कमी कमजोरी भएको छैन। तपाईँहरूले निर्माण व्यवसायले अहोरात्र काम गर्छ भने हामी दिनरात बसेर काम गर्न तयार छौँ। हामीले एकजना सब इन्जिनियर स्पष्टै छुट्याइदिएको छौँ, अरू हामी 3 जना छौँ। म यहीँ छ, एकछिन जे परे पनि फुर्र आउन जान सक्ने सम्भावना छँदैछ, होइन। कार्यालयको जिम्मेवारी पनि रहन्छ हाम्रो, इन्जिनियर भइसकेपछि मिटिङहरू हुन्छ, अन्य साइडको पनि छ। यहाँदेखि रोल्पा छ, पश्चिमको खण्ड 45 किलोमिटर ठेक्का पश्चिममा पनि लागेको छ, अरू पनि पुलहरू छन्, त्यता पनि हेर्नुपर्छ। र तपाईँहरूको त्यो ठाउँमा काम हुन्छ भने कार्यालयले हाम्रो प्राविधिक सहयोग पुर्याउने कुरामा, सामाजिक रूपमा आइपरेका समस्याहरू समाधान गर्ने कुराहरूमा, अरू वनसँगका कुराहरूमा होला, विद्युतसँगको समन्वय गर्ने कुराहरूमा हाम्रो कमी कमजोरी काहीँ कतै छन् होला भने पनि त्यसलाई सुधारेर हामी अगाडि जान सक्छौँ, गइरहेका छौँ, होइन। त्यो गर्ने कुरामा म ढुक्क पनि छु, मलाई त्यसले समस्यै पार्दैन। अब यो निर्माण व्यवसायको यहीँ हुनुहुन्छ अधिकारी प्रतिनिधिज्यू, उहाँलाई पनि उहाँको कुरा राख्न सक्नुहुन्छ, उहाँलाई यस विषयमा प्रश्न पार्नुहोस् सर। अलि।
बाटोको हजुर नमस्ते सबैलाई। अब बाटोको चाहिँ अब अहिले तत्काल चाहिँ हामीले चाहिँ सबबेस चाहिँ अगाडि चाहिँ बाटो अलिकति बिग्रेकै थियो, सबबेस गरेका थियौँ होइन। सबबेस गर्दै जाँदाखेरिमा बिचमा पानी परेर चाहिँ कम्प्याक्सन गर्दा गर्दै अलिकति चाहिँ हिलो भएर गडेको कारणले त्यहाँ छोड्या हो हामीले अहिले। अनि माथिपट्टि गर्दै थियौँ, पानी धेरै पऱ्यो, उकालोमा पानी धेरै पर्या भएर चाहिँ त्यहाँ अलिअलि भएको ग्राभलको लागि चाहिँ ग्राभल गर्ने भनेर भएको ग्राभललाई निकालेर सबग्रेड गर्ने तयारीमा थियौँ। सबग्रेड गर्न लाग्दाखेरिमा पानी अलि धेरै परेको र बाटो चाहिँ स्लिपरी भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ माथिपट्टि अलिकति बिग्रेको सेक्सनमा अब चाहिँ ग्राभल गर्छौँ हामी तिहारपछि। अस्ति गर्दा गर्दै चाहिँ बढी हिलो भएकै कारणले गर्न नसकेका हो होइन। अब बाँकी रह्यो एउटा यो कलभर्टको कुरो र कलभर्ट चाहिँ एउटा चाहिँ बनिसकेको छ, एउटाको चाहिँ अब एबटमेन्ट बनिसकेको छ, एउटाको स्ल्याब कास्टिङ गर्न बाँकी छ। त्यो चाहिँ हामीले तिहारपछि गर्ने भनेर राखेका छौँ होइन। अब तिहारपछि लगत्तै अब साइट सुरु हुने बित्तिकै त्यो काम पनि सुरु हुन्छ र ग्राभलहरूको पनि काम सुरु हुन्छ। त्यही नै हो। अरू त अब हजुरहरूले त्यो बाटोको बिग्रिएको छलफल कुराकानी गर्नुभएको छ। तिहारपछि हामी त्यो कलभर्ट स्ल्याब हाल्छौँ र बाँकी रहेको चाहिँ त्यो बिग्रिएका सेक्सनमा चाहिँ अहिले मैले चाहिँ त्यहाँ के के छ बिग्रिएको बरु त्यो बाटोमा चाहिँ मेसिन लगाएर अलिकति समाउन लगाइदिन्छु अहिले तत्काल होइन। लगाइदिएर त्यसपछि तिहार लगत्तै चाहिँ हामी जब आउँछौँ साइडमा त्यसपछि ग्राभलको पनि काम सुरु हुन्छ र त्यसपछि स्ल्याब कास्टिङ लगायत अन्य अब गर्नुपर्ने सम्पूर्ण निर्माण कार्यहरू चाहिँ अगाडि बढ्छ।
यो समयमै हुन नसक्नुको कारणहरू केही थियो सर? त्यस्तो लाग्छ त्यहाँबाट यस्तो सहयोग भएन, यो कारणले हामी रोकिनु पर्यो, समयमा सक्न सकेनौँ भन्ने केही छ?
अब समयमा नसकिनुको मुख्य कारण भने त अहिले आर्थिक कारण नै हो होइन। अब कस्तो छ भन्दाखेरिमा साइड हाम्रो एउटा मात्रै छैन, अब देशमा धेरै ठाउँमा छन् निर्माण कार्य चलिरहेका। अब निर्माण कार्य चलिरहँदाखेरिमा चाहिँ तपाईँहरू चाहिँ अब यो बाटोको चाहिँ अब आदि त्यहाँको पब्लिक हुनुभयो, तपाईँहरूलाई चाहिँ त्यो बाटो बन्नुपर्छ भन्ने कुरो जसरी चाहिँ तपाईँहरू आउनु भएको छ, अन्य ठाउँमा पनि त्यस्तै छ। जहाँ जुन ठाउँमा हामीले काम गरिरहेको छौँ त्यहाँका पब्लिक काम गर्नु पर्यो, काम यसरी यसरी गर्नु पर्यो, सबै ठाउँका मान्छे आउँछन् नि। अब काम गरेको ठाउँमा धेरै यो अफिसमा पैसा छ, नभएको होइन, यो अफिसमा पैसा छ, राष्ट्रिय गौरवको आयोजनाको प्रोजेक्ट हो यो, यसमा पैसा छ। अन्य अरू अरू साइडहरूमा चाहिँ पैसा छैन। आजको दिनमा मैले भुक्तानी नपाएको 1.5 वर्ष बढी पैसा भइसक्यो। यो एउटा प्रोजेक्टबाट पैसा लिएर अरू पनि त साइड त चलाउनु पर्यो, अन्त पनि त मान्छे आउँछन् कि अब यहाँको पैसा यहीँ मात्र लगानी गर्छु, त्यो त गर्नु त पर्ने त्यही हो। तर अर्को ठाउँमा पनि काम लिइसकेपछि अर्को पनि त काम गर्नु पर्यो। मैले ब्याङ्कबाट मात्रै पैसा लिएर आएर मान्छेसँग व्यक्तिसँग खोजेर लिएर आएर सबै काम त म सक्दिनँ नि त। एउटा ठाउँबाट ल्याउने हो, यता हाल्ने हो, यता भएन भने अर्कोको प्रोजेक्टको पैसा ल्याउने हो, यहाँ हाल्ने हो। यो ठाउँबाट पैसा आएको छ, अन्त ठाउँबाट पैसा आएको छैन। सबैभन्दा समस्या भनेको अहिले चाहिँ आर्थिकको कारणले नै गर्दा काम अलिकति ढिलो भएको हो। अब बिस्तारै अब चाहिँ समस्या चाहिँ अब चल्दै समस्या चाहिँ अब सुल्झिँदै गएको छ होइन, देशमा पनि समस्या सुल्झिँदै गएको छ।
त्यो माइनेटिङ गराइदिउँ,
बिस्तारै पैसाहरू चाहिँ निस्किँदैछन्, निस्किएपछि अब चाहिँ काम गर्नको लागि त्यति समस्या नहोला जस्तो लाग्छ मलाई।
तपाईँ भन्नु नि त, तपाईँ भन्नु नि त, माइनेटिङ गरिदिउँ।
अब हजुरले के भन्छ कि यहाँको बजेट रोकिएको छैन, यहाँको बजेटले अन्त काम गर्यो भन्छ नि।
हजुर, यहाँ पनि गरिया छ, यहाँ लगायत गर्न पर्छ, त्यही त भनिरहेको छु मैले।
अन्तको बजेट त यहाँ पनि गर्नु पऱ्यो नि त, अन्त पनि त पास भयो बजेट होइन,
अन्त पनि त मैले त्यही त कुरो जोडिरहेको छु हजुरलाई। अरू साइडमा होइन, यहाँ पनि काम त भइरहेछ, यहाँ पनि काम जुन स्तरमा हुनुपर्ने जुन हुनुपर्ने त्यो भएको छैन, तर यहाँ पनि काम चाहिँ भइरहेको छ।
यहाँ त बजेटै पास नभएर बन्दै छ। 2 दिन काम हुन्छ, 4 दिन बन्द हुन्छ, त्यसलाई के भन्नु?
अब अन्त्य साइडबाट पनि मेरो चाहिँ भुक्तानीहरू चाहिँ निकासा हुन थालेका छन्, अब बिस्तारै निकासा भइरहेका छन्। त्यो कारणले अन्तबाट पनि निकासा भइसकेपछि उताबाट आएको पैसा फेरि लिएर आएर सबैतिर घुमाउने नै हो, पैसा घुमाउने सबैतिर काम गर्ने हो। अब एक ठाउँबाट मात्रै एउटा मात्रै प्रोजेक्टमा काम गरेर चाहिँ अन्त छोडिदिनु पनि भएन होइन। समस्या खास भएको यो हो, यो कारणले गर्दा अलिकति काम चाहिँ ढिलासुस्ती भएकै हो हामीबाट पनि। अब चाहिँ समस्या अब यो चिजलाई चाहिँ अब बिस्तारै चाहिँ अब सर्ट आउट हुन्छ।
अब तत्कालै पिच नहोला, तर हिँड्नलाई सहज त गराउनुपर्छ नै।
तत्कालै पिच हुँदैन। हामीले सुन्नु, अब
हामीले तत्कालै पिचको आवश्यकता पनि गरेको छैनौँ, तर हिँड्नलाई सहज त हुनु पऱ्यो नि कमसेकम।
हामीले अहिले गर्न खोजेको चाहिँ अब तिहार पछिको कस्तो कस्तो के केमा काम गर्दैछौँ भन्दाखेरिमा अब हजुरहरूले भनेको त्यो कलभर्टको कास्टिङ अब तिहार पछि लगत्तै काम सुरु हुन्छ।
अनि
त्यसपछि अगाडिपट्टिको हामीले चाहिँ एक लेयरमा चाहिँ डबल लेयरको हाम्रो सबबेसको कम्प्याक्सन हो, फर्स्ट लेयरको सबबेस गरिसकेका छौँ। गर्दा गर्दै बिचमा चाहिँ अलिकति पानी परेर चाहिँ हामीले काम चाहिँ अब कम्प्याक्सन गर्न नसकेर त्यत्तिकै छोडेको, त्यही कारणले चाहिँ हजुरहरूलाई अब बाटो माथिबाट बिग्रिएर ओह्रालोमा त्यो ग्राभल निकाल्यो, माटो मात्रै बाँकी रह्यो, माटो बगाएको कारणले बाटो बिग्रियो हो त्यहाँ है। अब हामीले अब त्यो सबबेसको पनि काम सुरु गर्छौँ, सबबेस पनि गर्दै जान्छौँ, त्यो पनि गर्छौँ, अरू स्ट्रक्चर पनि गर्दै जान्छौँ।
अब तिहारपछि मेरो त्यहाँ क्रसर पनि आउँदैछ, क्रसरबाट बेस पनि कुट्दै अनि त्यो जति पनि स्ट्रक्चर हामीले अगाडिबाट भ्याउँदै आएछौँ सब बेस गर्दै पिच पनि अगाडि बढाउँदै स्ट्रक्चरहरू पनि अगाडि बढाउँदै त्यही अनुसारले हामी लाग्छौँ।
यसो गरौँ नि त, अब कामको बेला पनि छ होइन, अब धान काट्ने माछामा चाहिँ अटोवाला आउनुपर्छ, तिहार आउनु चाहिँ पैसा पनि होला।
हजुर हजुर
अब के गरौँ भने यो तिहार अगाडि मैले धमला सरलाई पनि कति सम्झाएँ, मैले अघि नै भनेको छु कि त तपाईँको काम गर्ने मान्छे ठिक छैनन् कि भने तपाईँले राम्रोसँग प्रयोगमा ल्याउनु सक्नु भएको छैन तिनीहरूलाई।
हजुर।
हामीले बेला बेलामा तपाईँको डोजर लगाएर बनाइदिनु है, सानो तिनो कामले पनि मान्छे जनता खुसी हुन्छ कि। म अहिले भने नि तपाईँको एकछिन है, तपाईँको त्यो कुरै अहिले पछि चाहिन्छ हामीले भनेकै छैनौँ के।
होइन, मैले अस्तिको पालि दसैँ अगाडि गरिदिनै पनि खोज्या हो है।
हो,
तपाईँको गाडी घोडा त त्यही छ नि, तपाईँको जनशक्ति त त्यही छ नि, अपरेटरहरू त्यही छ नि। हो त्यो बेलामा तपाईँले सानोतिनो पनि सानोतिनो काम खाल्टा पुरिदिने, पानी चिरिदिने होइन, भएको ठाउँमा सानोतिनो काम गरिदिनु भयो भने यसले पनि मान्छेले जस पाउँछ क्या, गुण पाउँछ, ए ठिक छ गरिदिनु भएको छ, पिच त भइरहन्छ नि भन्ने हुन्छ क्या। धेरैचोटि भनेको छु मैले धमला सरलाई पनि कतिचोटि भने होइन, हाम्रो अब लोहनि सरलाई त अब बेला बेला भनिन्छ, अब कहिलेकाहीँ फोनमा पनि हुन्छ, त्यहाँ आफ्नो ठाउँमा रह्यो। तर उहाँहरूले तपाईँको जनशक्ति तपाईँ काम गर्ने मान्छेलाई चलाउन सक्नु भएको छैन कि उहाँहरूले नमान्नु भएको होइन, तलपै देखायो नि त्यही भएर नगर्ने ऊ भनेका छन् कि त्यो तपाईँहरूको आफ्नो विषय भयो कि। अहिले तिहार तत्कालै अगाडि तपाईँले तिहार अगाडि त्यो छ नि माथिल्लो सकिन्छ, माथिल्लो बाटो कम लाग्छ है, फेरि तपाईँको कम लाग्छ, माथिल्लो बाटो खोलिदिने हो भने तपाईँले जनशक्ति कम लाग्छ, किन तल्लो बाटो पुर पार गर्दा धेरै टाइम लाग्छ, कति खाल्टो खोलिन्छ गाडी पल्टिन्छ त्यहाँ।
माथिल्लो बाटो हो, बाटो छोटो पनि पर्छ। हो,
त्यहाँ अहिले नै हिजो अपरेटरको त्यो
हो माथिल्लो बाटो खुलाउनलाई धेरै समय छैन, रानिमत्तेमा थोरै चाहिँ बाटोले पुर्ने हुन्छ हो। अनि माथिल्लोपट्टि चाहिँ कल त्यो ऊ छ नि खैडाँडाको त्यो बक्स कटिङ, त्यहाँ लगेर त्यो ढुङ्गीलाई पानी हटाउने काम, त्यसले पनि राम्रो काम गर्छ हो। त्यस्तै छ पनि जस पाउने त्यो बनाइदिएर पानी रोकिया छ, धेरै चिरेन हो, त्यसलाई भत्काइदिनुहोस् र अलिअलि समय दिनुहोस्, अनि माथिल्लो बाटो चलेपछि छोटो पनि हुन्छ त हो।
रानीमती बनाइदिने भने हो कि बनाइरहेको छ त्यो मान्छे अहिले त्यो हिक्मतले
धमला सर बनाइदिने हो भनेर त तपाईँले जहिले भन्नुहुन्छ क्या।
भनेको त तपाईँले धेरै भन्यो, तपाईँले बनाइदिनु।
तपाईँ अस्ति फोन गरेर तपाईँ नेपालगञ्ज हुनुहुन्थ्यो, मैले माने हो तपाईँ नेपालगञ्ज, अनि मैले हिक्मतलाई भनेको, हिक्मतले त्यो डोजर चलाइरहेको थियो, त्यो स्क्याभेटर चलाइरहेको थियो, उसले मान्ने पनि हामी गेम खेल्ने त्यसले सबै 8-9 जना आएर भन्यो अहिले बनाइदियो।
हामी आएको मानेन।
त्यही त्यहाँ फाउन्डेसन खन्न गइरहेको थियो, फाउन्डेसन खन्न जाँदाखेरि एक थोरै 20 मिटर अगाडि गएर त्यो पानी चिर्देऊ भनिदियो हो क्या मैले, त्यो पानी चिर्देऊ, अनि त्यो खोलामा त्यो यस्तो बल्ड्याङ खानु खोज्छ, त्यो ठाउँमा लगेर चाहिँ अस्ति तपाईँ फाउन्डेसन खन्दाखेरि त्यो उकालोमा हाले त्यो गाडी चाहिँ ब्रेक लाग्नु भन्दा त्यो खाल्टामा हालेर कति जाति हुन्छ, कुर्नु पर्छ नि त्यो जसरी पनि बेस त बनाउनै पर्छ हामीले। त्यो डाँडामा नफालिदिएर त्यहाँ अलिक अस्ति हामी सानो सानो लोट्यौँ त्यहाँ, अब त्यो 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 त्यहाँ नफालिदिएर त्यो खाल्टामा फालिदिएको भए त त्यो बेस त रेबल त बनाउनु पर्छ त हामीले, कहीँबाट ल्याएर हाल्नु पर्ने त होला, त्यो हालिदिएको भइदिए पनि कमसेकम 10 पाउन्थ्यो नि, गुण त लाग्थ्यो मान्छेलाई। त्यही भएर तपाईँले सानो तिनो काम गर्नु जसले गुण पाउँछ नि त्यतिले पनि गुण पाइन्छ कि। त्यो गरिदिएपछि तपाईँलाई कसैले केही भन्दैन, ठिकै छ पिच रहिरहन्छ क्या, भइरहन्छ, चलिरहन्छ, चल्यो भन्नु पनि ठिक छ, एकैचोटि हुँदैन। घर बनाउनु पनि जग बनाउँदै बनाउँदै गएर लास्टमा छानो हालिदिनु हो, एकैचोटि घर ट्वाक्क त बन्दैन त, पिच भइरहन्छ, बनाउँदै जाने हो। तर कहिलेकाहीँ अप्ठ्यारो भइरहेको बाटोमा कमसेकम उहाँहरू गाडीवालाले भनेको कुरा पनि तपाईँले सुनिदिनुपर्छ क्या। तपाईँले नसुनिहाल्यो कि तपाईँ काम गर्ने मान्छेले नगरिदियो। अनि एउटा सानो एउटा चाहिँ अफिसमा माइनेट होला, एउटा चाहिँ रजिस्टर निकाल्नुहोस् सरले, एउटा माइनेट गरेर जाउँ हामीलाई, सानो एउटा माइनेट गरेर जाउँ होइन, मुखले मात्रै बोलेर पनि हुँदैन, लिखितमा चाहिँ प्रमाण हुन्छ क्या,
आनन्द सर, यसो समस्या के हो भने तपाईँ हामी त्यहाँको स्थानीय भएर एकचोटि सोचौँ त
हो नि।
होइन, करिब करिब 3 वर्षदेखि भएको पहिले भएको ग्राभल भएको बाटो उधारेर हामीले बाटो बनाउनको लागि स्तर उन्नतिको लागि भएको बाटो पनि हामीले भत्काइदियौँ, कलभर्ट पनि भएका कलभर्ट पनि भत्काइदियौँ।
उहाँहरू आफू पनि हिँड्नुहुन्छ क्या गाडीमा, अनि हो त्यहाँ हो क्या।
अब राम्रो बनाउँछौँ भनेर आएको छौँ, 3 वर्षदेखि बनाउन सकेनौँ। त्यो त हाम्रो कमजोरी हो, स्वीकार गर्नै पर्छ। निर्माण व्यवसायको कमजोरी हो, त्यो सँगसँगै हाम्रो कमजोरी पनि होइन। उहाँहरू यसरी आउनुपर्ने, उहाँहरूलाई रहर पनि थिएन होला, चाड बोक्यो, अहिले घर यसो होइन लिपोत होला, यानतान होला, धान काट्ने समय छ होइन, घर आएपछि अरू समस्याहरू होला, आफ्ना आफन्तहरू आउला, यसो भेटघाटको समय पनि त हो नि त। त्यसरी त आउनु भएको होइन, कमजोरी छ हेर्नुहोस्। अब यसलाई अब फेरि मैले अर्को कुरा पनि थोरै जोडिहालेँ, जस्तो अब म्याद थप र भुक्तानी कुरा नि उठाउनु भएको थियो उहाँहरूले। उहाँहरूको अब अन्यत्र जस्तो धेरै पटक म्याद थप भएको होइन, पहिलो पटक म्याद थप गरिदिनुपर्छ, भएको प्रोजेक्टलाई चाहिँ एउटा उहाँहरूको पनि राइट रहन्छ भनेर हामीले एकचोटिलाई म्याद थप दिएका छौँ। चैत मसान्तसम्ममा काम सक्ने गरी प्रतिबद्धता जनाएर उहाँहरूले म्याद थप माग्नु भएको छ, हामीले उठाइदिएका छौँ एउटा कुरा। र दोस्रो कुरो भुक्तानीको प्रक्रियाको कुराहरूमा जस्तो अब तपाईँहरूलाई लाग्न सक्छ योभन्दा अगाडि भएको कामको पनि असारमा भुक्तानी लिए भन्ने, गत साल मङ्सिरको के अरे माघभन्दा यतापट्टिको भुक्तानी हामीले दिएको छैनौँ, भुक्तानी भएको छैन। त्योभन्दा यता पनि कामहरू भए, उताको कलभर्ट भयो, स्ट्रक्चरहरू भयो, ग्याबिनको कामहरू लगायत ग्राभल हालेको कामहरू भएको छ, हामीले भुक्तानी दिएको छैनौँ। अहिले म्याथअप गराएर अब कति भुक्तानी दिन मिल्ने काम छ त्यसको उचित मूल्याङ्कन गरेर भुक्तानी दिन मिल्न सकिने है। त्यो ग्राभलको हामी दिँदैनौँ होइन, ग्राभलको दिँदैनौँ, किन ग्राभल हाम्रो स्ट्यान्डर्ड मिट गरेको छैन। त्यसरी त माथि हाल्दैमा हाम्रो ग्राभलको भुक्तानी दिने भने हाम्रो लेयर बाई लेयर कम्प्याक्सन गरेर त्यसरी आउने डेन्सिटी आएर त्योभन्दा माथि बेस हाल्ने योग्य नभएसम्म हामी भुक्तानी दिँदैनौँ। जस्तो कलभर्टको होला, कहीँ ग्याबिनहरू बिग्रिएको छ भने त्यसको पनि डिडक्सन गरेर हामीले दिन मिल्ने गर्न सकिने कुरालाई मात्रै योचोटि फेसिलिटेसन गर्छौँ। उहाँले नै प्रतिबद्धता जनाउनु भएको छ, योभन्दा पछाडिको काम सबै सम्पन्न गर्छौँ चैत मसान्तसम्म। भलै काम गर्दै जाँदाखेरि के तलमाथि होला, तर उहाँहरूको प्रतिबद्धता त्यो छ। त्यो भएको हुनाले यो प्रक्रियालाई हामीले अगाडि बढाइदिएको हो पहिलो पटकलाई। र बाँकी रहेको काम जस्तो खाल्टाखुल्टीहरू यिनीहरू त तुरुन्तै गर्दैन।
भोलि नै गराइदिइहाल्नु
भइसकेको छ।
यस्तो हो कि इन्जिनियर साहब, तपाईँको म्याथ थप मार यो बिल निकाल्नेमा हाम्रो आपत्ति नै होइन के।
हामीले धेरै फेर रिक्वेस्ट गरे, धेरै फेर गरे उहाँलाई, धन्यवाद उहाँलाई।
म्याथ थप गरिदिनुहोस् न, काम त गर्नु पऱ्यो, कहिले काहीँ भएन ढिलो भयो, म्याथ थप गरिदिनुहोस्, बिल निकालिदिनुहोस्।
हामीले सो
तर भोलि बिहान अफिसले जिम्मा लिने कि नलिने के कुरा त्यहाँ हो। म्याथ थप गरिदिनुहोस्, बिल पैसा निकालिदिनुहोस्, काम जति गर्नुभयो पैसा त चाहियो नि त, माग्दै आयो भने निकालिदिनुहोस्। तर भोलि बिहान इन्जिनियर साहबले अफिसले लिने कि नलिने कि तिमीहरू काम भएन भन्ने कुरा हो क्या।
यस्तो यस्तो सर, त्यो कुरा के हो भने जस्तो अब जिम्मा लिने भन्दा नि अब जिम्मा त लिने नै हो होइन, अफिसले जिम्मा लिनु पऱ्यो, कन्ट्र्याक्टरले पनि जिम्मा ल्याउँछ, त्यो जिम्मा लिनै पऱ्यो।
हो
तर जिम्मा लिने भन्दैमा अब हामीले चाहिँ अब गएर भोलि कन्ट्र्याक्टरले काम गर्दैन, अब हामी गएर कुरो कोदालो लिएर जाने त्यो पनि सम्भव भएन होइन, त्यो भएन।
हो, त्यही भएर एउटा माइनर गराउनुहोस्, उहाँहरूलाई पनि भन्नुहोस् होइन।
अब हामीले गर्ने भनेको के हो भने हो एकदम एकदम त्यो कुरा एकदम ठिक हो।
जनता आएर यस्तो गरे खान तपाईँले थाहा पाउनु भएको छ नि त, यस्तो भने खान हो।
हामीले अब कन्ट्र्याक्टरलाई हामीले पनि गर भन्ने हो, प्रेसर दिने हो, हामीले त्यो अहिलेसम्म गरिरहेका पनि त्यही छौँ, अब पनि गराउने त्यही हो। अब कन्ट्र्याक्टरले गरे भने गरे, गरेनन् भने अब हामी ठेक्का तोड्ने, अरू अब हामीसँग त काम गराउने भनेर हामी आफै गएर अब मेसिन लिएर जाने हामीसँग पनि अप्सन छैन होइन। अब उहाँहरूले गरे गर्नुहुन्छ, नभए ठेक्का तोड्ने जाने, अरू त के अप्सन छ र।
के गर्नु पऱ्यो, के गर्नु, गर्ने मान्छेलाई बाटो खुलाइदिन पऱ्यो
त्यही
त्यो बेलामा पदम खड्का र हाम्रो चन्द्र कोइरालालाई, म चाहिँ प्रतिनिधि भएको बेलामा चन्द्र कोइराला र पदम खड्कालाई नमस्कार गरी खुट्टा ढोगी ढोगी रोलिङ गराएर हिँड्ने बेला हो क्या त्यो बेला।
होइन। अल्झाएर यो रोकाएर चाहिँ सधैँ हाम्रो पब्लिकलाई दुःख दिने कामलाई बन्द गर्नु।
आफै सँगसँगै ढुङ्गा उठाउँदै हिँड्दै चल्ने गर्दै गरेर बनाएको बाटो राम्रै थियो। अब ठिक चाहिँ बनाएको पऱ्यो, यत्रो पैसा पऱ्यो होइन, अब 40-42 करोड परेको छ, पिच हुन्छ भने खुसी भइयो, काम पनि सुरु गर्नुभयो। तर ढिलाइ भयो के
भएको पनि घबरायो नि।
यहाँबाट हजुरहरूले पनि गएर गाउँमा गएर हेरिदिनु।
उहाँहरूको त्यही हो। तत्कालै भएको भए धेरै राम्रो थियो, पहिला त हिँड्नु मिलिरहेको थियो नि, होइन रोलिङ गरेर हिँड्नु मिलिरहेको थियो नि त।
होइन, हामी हेर्ने, हामी त एक दिन बिराएर अथवा एक दिन दुई दिनमा गइराखेकै छौँ त।
तपाईँ यदि भन्नुहोस् रातको 11 बजे बोलाउनु चाहिँ 12 बजे 1 बजे सुरक्षा ग्यारेन्टी हुनुपर्छ।
त्यो
जति बेला पनि हामी तिनजना स्ट्यान्ड हुन्छ साइडमा। यो चाहिँ म प्रतिबद्धता गर्छु तपाईँहरूको अगाडि सबैलाई।
अब कस्तो भने अब त्यहाँ काम भइराख्यो भने अब त्यहाँ गइराख्ने हुन्छ होइन, काम नभए बेला त्यहाँ गएर त्यहाँ हामी मात्रै गएर पनि त्यसको त औचित्य छैन होइन।
हामी रात जुनसुकै बेला पनि बस्छौँ।
हामी गएर त हेर्ने हो, त्यसपछि हामीलाई त्यहाँ काम भएको छैन भन्ने थाहा छ, हामी यहीँ बसेर पनि थाहा छ नि त हामीलाई। नभएको बेला त, हामी भएको बेला त हामी त्यहाँ साइडमा पुगेकै छौँ, नभएको बेला हामीलाई यहाँ थाहा छ। हामी त्यसपछि कन्ट्र्याक्टरलाई प्रेसर दिने, चिठी लेख्ने, काम छिटो गर भन्ने, हामीले चिठी लेख्ने, हामीले गर्ने नै त्यही त हो। अब हामी मेसिन, हामीसँग साधन स्रोत अरू केही छैन, हामी गएर मेसिन लगाएर हामीले गराउने भन्ने कुरा पनि भएन, हामीले लेबर खोजेर ल्याएर हामीले गर्ने भन्ने कुरा पनि भएन। हामीले भनेको त जस्ट प्रेसर दिने हो, कन्ट्र्याक्टरलाई गर भन्ने हो, त्यही नै हो हामीले त।
कहिलेकाहीँ कस्तो
अब अन्तिम अवस्था एकचोटि अब अहिलेसम्म यत्रो टाइम भयो, अब अहिले अब एक लटलाई म्याच थप गरौँ, ठिक छ काम गर्छु उहाँहरूले भन्नुभएको छ, हुन्छ काम गर्नुहुन्छ गर्नुहुन्छ, गर्नुहुन्न भने अब यति गरिरहेको छ, अब पनि गर्नु भएन भने त ठेक्का तोड्ने भन्दा अर्को विकल्प हुन्न। अब हामीले गर्नु सक्ने भनेको पनि त्यही पनि हो, त्योभन्दा बढी त हामीले पनि गर्नु के सक्ने भएर होइन।
कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा नैतिक सङ्कट के तपाईँलाई म थोरै व्यावहारिक कुरा गरेँ। कुनै बच्चा जन्माउनु पऱ्यो भने 9 महिना गर्भमा राख्यो, चेक जाँच गर्यो, राम्रै हुन्छ होइन। जन्मिने बेलामा जन्मिसकेपछि नि कुनै भवितव्य भएर अपाङ्गता हुनसक्छ नि। त्यस्तो बेलामा त्यो बच्चा पछि फ्युचरसँग पनि यसले दुःख दिइरहन्छ भन्ने पनि थाहा छ, ऊ राम्रोसँग जिउन सक्दैन भन्ने पनि थाहा छ, तर आफैले जन्माएको बच्चाको घाँटी अठाएर मार्न पनि सकिँदैन नि त। यस्तो नैतिक सङ्कट आउँदो रहेछ, ठ्याक्कै त्यही भएको छ हामीलाई अहिले।
अभिशाप भयो क्या हामीलाई त, यो पिचको बजेट परेको त अभिशाप भयो। पहिला रोलिङ त हिँडिरहेको थियो, आनन्दै थियो, पानी पर्दा पनि बर्खा पनि अभिशाप भयो हामीलाई यो अहिलेको यो 40 करोड 45 करोड
अब राम्रो होला भनेर त्यत्रो गरेर दुःख गरेर ठेक्का लगायो होइन, सबै कुराहरू राम्रो छ, अब तोडिदिइहालौँ फेरि कस्तो छ अहिले यो देशको स्थिति यो छ, बजेटको पनि अभाव छ, सबै कुराहरू समस्या छ, फेरि स्वर सुनिता गरेर ल्याएर लाउन सकेला कि नसकेला भन्ने छ। हामी सकेसम्म समस्याका बिचबाट समाधान खोज्दै त्यसलाई सम्पन्न गर्ने दिशामा अहिलेसम्म सकारात्मक तरिकाले लागेका छौँ। यो अन्तिम पटकको लागि भनेर हामीले उहाँहरूसँग संवाद गरेर यो म्याद थप गरेको हो। योभन्दा पछाडि हुने अब जस्तो कि जुन किसिमको समस्याहरू आउँछ उहाँहरूले भोग्न तयार हुने गरी एक किसिमको प्रतिबद्धता जनाउनु भएको छ र केही प्रतिबद्धता हुन् के हुन् अब तपाईँले पनि राख्नुहोस् है। अब यो यसरी तपाईँहरूले
त्यस्तो प्रतिबद्धता सबै जनताको माझ एउटा कागज लिखित गरौँ,
हामीलाई त यस्तो भन्छ कि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, सबभन्दा नजिक नगरपालिका लेकबेसी नगरपालिका सबभन्दा बिगड जस्तो लाग्छ कि हामीलाई।
तर यो मान्ने गरौँ न एउटा होइन, लिखित गरेको त बकाइदा हुन्छ नि, भोलि जनताको माझ पनि लिखित गरिएको थियो भन्ने कुरा हुन्छ क्या।
विकट बनाए बाटो रहेछ।
थाहा छ,
त्यही त बाटो नै सबभन्दा बिगड बनायो कि हामीलाई।
विकासको पूर्वाधारमा चाहिने भनेको एकदम बाटो नै रहेछ।
वीरेन्द्रनगरदेखि 11 किलोमिटर।
अब व्यक्तिगत
त्यही त वीरेन्द्रनगर कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरको सबभन्दा नजिकको नगरपालिका लेकबेसी हेर्नु होइन, त्यस्तो भयो।
रूपमा तपाईँहरूलाई म के पनि भन्नु, म यो ठाउँको इन्जिनियर मात्रै होइन, म यो ठाउँको स्थानीयवासी पनि हो होइन, योसँग सरोकार राख्ने मान्छे पनि हो। तपाईँहरूसँग मेरो भौगोलिक नाता छ, भावनात्मक नाता पनि छ। म आज यो सडकमा काम गर्नुभन्दा अगाडि म एउटा कुनै एउटा संस्थामा काम गर्थेँ। बडीबाटीको त पहेँलो बिल्डिङ म त्यति बेला सब इन्जिनियर हुँदा बनाएको बिल्डिङ हो। चौरासीको 5 गोठे भवन म त्यो सब इन्जिनियर हुँदा बनाएको बिल्डिङ हो। कालडाँडीको कुलो म त्यो सब इन्जिनियर हुँदा बनाएको हो। यस्ता थुप्रै संरचनाहरू बनाएको छु जहाँ अहिले पनि म 2062, 63, 64मा बनाएका संरचनाहरू, भोरेटादेखि पर बेतानुसम्मका संरचनाहरू बनाएको ठाउँमा गएर म सबै जनतासँग आँखामा आँखा जुधाएर मैले राम्रा गरेका कामको जस लिन सक्ने र नराम्रा गरेको रहेछु भने त्यसलाई सिक्न सक्ने हैसियत राख्छु। म यहाँ इन्जिनियर मात्र होइन, मसँग केही सामाजिक दायित्व छन् भन्ने हिसाबले पनि प्रस्तुत भएको छु। र अहिलेसम्म पनि मैले निर्माण व्यवसाय र कार्यालय बिचको मिडिएटरको रूपमा एउटा म पुल हो। हामी इन्जिनियरहरू भनेको सब इन्जिनियर भनेको पुल हो, दुई किनारमा बसेको समुदायलाई जोड दिने, हामीले निर्माण व्यवसायलाई र समुदायलाई जोडेर त्यसभित्र भएका समस्याहरू समाधान गर्दै काम गराउने कुरामा हामी कहीँ चुकेकै छैनौँ। त्यसो हुन्थ्यो भने 12वटा पुल सम्पन्न हुँदैन थियो र 35 किलोमिटरको त्यत्रा त्यत्रा 25 महिनासम्म रुख कटानका कारणले रोकिएको बाटो आज यो चराउन पुग्दैन थियो। त्यो क्षेत्रमा काम गर्दै गर्दाखेरि म तपाईँलाई मेसेज देखाउन मिल्दैन, यति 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 टर्चर, त्यो पनि आफ्ना भनिनेहरूबाट यति टर्चर छ कि जसले मैले कयौँ रात त मैले सुत्न पनि सकेन। कति मान्छे मेरो कठाल्नै समात्न आए होइन, व्यक्तिगत इच्छा आकाङ्क्षाको लागि। अब हामीले त सबैको राम्रोको लागि काम गर्ने हो, संस्था हो होइन। त्यसमा पनि हामी त हाइवे बनाउने, हाइवे पछिको भित्री बाटाहरू त पछि बिस्तारै बन्दै जान्छन्। भित्री बाटाहरू पनि आवश्यकताको आधारमा हुन्छ। कहीँ 4वटा घर जाने बाटो होला भित्री बाटो भने, कहीँ 100वटा घर जाने बाटो होला। 4वटा घर जाने बाटो र 100वटा घर जाने बाटोको लम्बाइ, त्यसमा पनि गुणस्तर, चौडाइमा त फरक पर्न जान्छ नि त। त्यहाँ यो भयो, यहाँ किन भएन भन्ने खालका प्रश्नहरू हुन्छ नि त। तिनी कुराहरूलाई थेक्दै हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने, कार्यालयको तर्फबाट गर्न सक्ने सक्दो राम्रो गर्ने प्रयत्न गरेका छौँ। प्राविधिक रूपमा केही कमी कमजोरी रहेका छन् भने त्यसलाई हामी सुधार्छौँ होइन, सुधारेर जति सक्दो राम्रो गराउन प्रयत्न गर्छौँ। मैले भने हामीले गरेका कामहरू म अहिले पनि भन्छु, म 62 63देखि गरेका जुनसुकै ठाउँमा गएर पनि आँखामा आँखा जुधाएर तपाईँहरूसँग भेट भएको बेला यसो मुन्टो बटार्न नपरोस्, मैले यहाँ काम गरेको हेर्नु न, एक बिर्सिएला म यति सालतिर काम ए अँ है तपाईँ पनि काम गर्नुहुन्थ्यो, तपाईँसँग पनि मेरो भेटघाट भयो, यसरी बसेर चिया खाएको थियौँ, यसरी कुरा गरेका थियौँ भन्ने एउटा सौहार्दपूर्ण वातावरण तयार गरेर काम गर्ने मनसायका साथ म सधैँ काम गर्ने प्रयत्न गरिरहेको छु, गरिरहेकै पनि छु। र अब यो आएको समस्याको लागि मैले सबैभन्दा बढी यो अफिसमा यो लोनिया एन्ड ब्रदर्सको नराम्रो मान्छे मै होला। यहाँ पनि उहाँहरूले मलाई नराम्रो हुन्छ, अहिले भर्खर पनि उहाँसँग भित्र बाज्दै बसिरहेको थिएँ। मलाई मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, मेरो यसै पनि काम पाकिरहेको छ, जागिर पाकेको छ, अलिकति अलिक काम गर्नुपर्ने हो, मैले जति कर्मचारीले गर्नुपर्ने काम हो त्यति मैले गरेर चाहिँ पापै लाग्ने गरी केही गरेको छैन। 45 किलोमिटर जिम्मेवारी पश्चिममा छ हाम्रो, 35 किलोमिटर यहाँ बनाउँदैछौँ, 12वटा पुलको जिम्मेवारी छ। त्यो हामीले गर्न सक्ने गर्न मिल्ने जति काम गरेकै छौँ, अनि सँगसँगै अफिसियली गरेका छौँ। अब म लोनी सरलाई फेरि पनि भन्छु, यो जनताको मलाई शालीन खालको माग हो। अब तपाईँहरूले यसलाई एउटा अवसरको रूपमा बुझेर टाइमली काम कम्प्लिट गरिदिनुहोस्, जसले तपाईँको पनि भलाइ हुन्छ र हाम्रो पनि भलाइ हुन्छ। अब म एकजना व्यक्ति मात्रै होइन, म गएँ भने भोलि अर्को इन्जिनियर आइहाल्यो, अर्को भने अविच्छिन्न उत्तराधिकारी पोस्ट हो इन्जिनियर भनेको, एक्स जान्छ वाइ आउँछ, वाइ जान्छ जेड आउँछ, जेड जान्छ फेरि यहाँ आउँछ।
अघिल्लो वर्षमा
त्यो भएको हुनाले काम चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँहरूलाई मैले सिरियसली रिक्वेस्ट गरेँ, अब के चाहिँ गर्नुपर्ने प्रतिबद्धता निर्माण व्यवसाय। अब यसरी हो, भावनात्मक कुरा गर्नुहुन्न, लहरमा कुरा गर्नुहुन्न। अहिले हाम्रो जमाना त्यो चलेको छ होइन, अब त्यो प्राविधिक कुरा हो, प्राविधिक कुराहरू हामीले चाहेर पनि हुँदैन। जस्तो मलाई 5 महिना बच्चा चाहियो भनेको 9 महिनामा जन्माउने बच्चा 5 महिना बनाउन सक्दैन नि त।
म्याच्योर्ड हुनुपर्छ। अब यहाँ सबै गिटी बालुवा सबै मेटेरियल पुग्यो भने पनि त्यसको चरण हुन्छ, सब ग्रेड प्रिपेरेसन गर्नु, सब बेस गर्नु पऱ्यो, बेस गर्नु पऱ्यो, त्यसपछि त्योमा पनि डेन्सिटी लिन पऱ्यो, डेन्सिटी लिइसकेपछि बल्ल अब पिच गर्ने कि नमिल्ने, गर्न मिल्ने नमिल्ने भन्ने चरण हुन्छ, त्यहाँ जानुपर्छ। त्यसको लागि केही समय लाग्छ। कसिएर काम गर्नुभयो भने उहाँहरूले अब यहाँदेखि 84सम्मको काम त स्ट्रक्चर मोटामोटी सकिया छ, यतातिर त ग्राभलको काम र बेसको काम सुरु गर्दा पनि हुन्छ, एक बर्खा पनि खाइसक्यो। त्योभन्दा अगाडि काम गर्दाखेरि मेकानिजम अलिक फरक गराउनु पर्ने हुनसक्छ। अब गरेर कसिएर गर्नुभयो भने म चैत मसान्त भन्दिनँ, उहाँहरूले सदाशयता सबै तन मन वचनले कर्म गर्नुभयो भने असार मसान्तसम्म काम गर्न सक्ने स्थिति रहन्छ। प्राविधिक हिसाबले अब जनशक्ति, स्रोत साधन होइन, अरू कुरा पुँजी परिचालन गर्ने कुरा निर्माण व्यवसायको कार्यालयको तर्फबाट उहाँहरूले काम गर्नुभयो भने हामीले गर्ने भुक्तानी रोकिँदैन। भुक्तानीको समस्या हुन्न, त्यो हाम्रो समस्या, हामीले जसरी पनि म्यानेज गर्छौँ। भन्नुहुन्थ्यो रुख लगभग क्लियर छ, केही छन् भने म तपाईँहरूसँग सहयोग माग्न आउँछु है।
छ नि सर, रुखै नभएको होइन, रुख त 100वटा भन्दा बढ्ता रुख छ त्यहाँ, स्ट्रक्चरभित्रै रुखहरू परिरहेको छ। त्यो रुखको त अब त्यसलाई त अहिले त हामीले त अब अस्ति गफगाफ हुँदाखेरिमा विभागमै मात्रै गफ हुँदाखेरिमा अब त्यो रुख अब चाहिँ गफगाफ चलिरहेछ, गफ गरेका छौँ, अब हटाउँछन् भने हटाउँछन्, हटाउँदैनन् भने जे छ त्यसैमा गर्नु भनेर छोडेका होइन।
ठिक छ। त्यो
हामीले त्यही अनुसारले नै स्ट्रक्चर लगाएर छोडेका छौँ। अब सबै त अब उहाँहरूको जस्तो रुखै रुख छ भन्ने कुरो त भएन, तर हाम्रोमा पनि केही रुख छन्, तर रुख गर्दाखेरिमा 100 भन्दा प्लसै रुखहरू चाहिँ हाम्रो साइडमा पनि अझै पनि चाहिँ क्यारेजवेभित्रै बसिरहेको छन् क्या रुखहरू, त्यसलाई चाहिँ हटाउनु पर्ने छ। हामीले चिठीपत्र पनि गरेका छौँ सरहरूलाई, सरहरूले पनि गफगाफ गरिराख्नु भएको छ होइन। अब त्यसपछि अब रुख हटाउने भन्ने समस्याकै विषय हो। अब त्यसलाई चाहिँ सकिएछ भने रुख हटाउला, सकिएछ भने जे छ त्यसमा पिच गरेर जाने भन्ने कुराकानी गर्नुभएको छ। रुखको पनि एउटा समस्या छ, त्यसलाई अब त्यो पुरै बाटो पिच गर्ने हो।
पहिला जस्तो समस्या छैन, लगभग सटडाउन भइसकेको छ। रुखकै कारणले काम रोकिने स्थिति चाहिँ छैन है, छैन।
नभएर रुखै नहुने रुख छोइएकै छ, जहाँ जहाँ धरतीमा काम खानु मन नभए त होला नि।
रुखमा त पहिला पनि त बसेको हो नि त, हामी यहीँ अफिसमा आएर बसेको हो नि त माथि।
रुख त अब हट्छ, हटिसक्यो।
गणेशको रुख त कहीँ छैन रुख।
रुखको लागि त चिन्ता
बन्न गर्नका लागि गर्न सकिने समन्वय पहलहरूका साथसाथै उहाँहरूलाई झकझक्याउने कुराहरूमा पनि हाम्रो कार्यालयको तर्फबाट प्रतिबद्धता रहन्छ भन्दै अब तपाईँहरू सबैलाई एकचोटि फेरि आभार व्यक्त गर्छु।
के दाइले बोलाउनु जनप्रतिनिधि चाहियो
धन्यवाद।
उपस्थिति गराउनु भएको।
हाम्रो जेनजी टोलीहरू होइन,
भन्दाखेरि राजमार्ग योजना कार्यालय हो।
यो कार्यालयबाट हामी चाहिँ जेनजी युवाहरू आउँदैछ होइन। ल एकदम बाटो एकदम छिटो छिटो बाटो चाहिँ सपार्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ आन्दोलन गरेर निस्केको छौँ हामी जेनजी युवाहरू, जेनजेडहरू होइन।